नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म विशेष गरेर नेपालको संविधान र संविधान त चलेको वर्तमान देशको अवस्थाका बारेमा चित्रित गरेर प्रश्नहरू गर्ने प्रयास गर्नेछु। अलिकता नबुझेका प्रश्न, अलिकता बुझेका प्रश्न र अलिकता अलमल भएका प्रश्नहरू आज म मेरो अतिथिसँग राख्ने प्रयास गर्नेछु। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। त्यसका लागि निर्वाचन आयोगले राखेको तालिका अनुसार दलहरूले आफ्ना उम्मेदवारहरू सिफारिस पनि गरेका छन्। समानुपातिकका उम्मेदवारहरूलाई सूचीबद्ध पनि गरिएको छ, तर मिस्टेकहरू धेरै भएका छन् भनेर सुनिएको छ। निर्वाचन जब जब नजिकै गइराखेको छ, दलहरूभित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ केही दलहरूको। यो कसरी साम्य हुन्छ त्यो एउटा पाटो छ। तर फागुन 21 गतेको निर्वाचन होला त भन्ने अझै पनि संशय छ। संशय जनतामा होइन, दलहरूका नेताहरूमा। दलका नेतामा निर्वाचन अघि अदालतमा संसद पुनर्स्थापनाको मुद्दा छ, त्यो टुङ्गिन्छ। टुङ्गिसकेपछि निर्वाचन हुँदैन, निर्वाचन सर्छ। तर यता सरकार र निर्वाचन आयोग भने तोकिएकै मितिमा निर्वाचन गराउने भनेर सक्रिय रूपमा लागेको अवस्था छ। यस बीचमा दलहरू बीच ध्रुवीकरणको पनि अवस्था देखिएको छ। केही दलहरू मिलेका छन्, केही दलहरू फुटेका छन्, केही दलका केही नेताहरू एकै ठाउँमा बसेका छन्। सँगसँगै हेर्दाखेरि पुराना आफूलाई लामो समय राजनीतिमा हुमेका दलहरू एकै ठाउँमा आउन खोजेका हुन् कि भन्ने जस्तो लक्षण पनि देखिन्छ। तर यता नयाँ उदाएका शक्तिका पात्रहरू पनि एक ठाउँमा आएको अवस्था छ। आज म यो सबै पेरिफेरीलाई लिएर प्रश्नहरू गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ संविधानविद, पेसाले वरिष्ठ अधिवक्ता डाक्टर खिमलाल देवकोटा। स्वागत छ सर।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
डाक्टर साहब, म अहिले वर्तमान नेपालको परिवेशलाई इङ्गित गरेर मैले तपाईँसँग आज कुराकानी गर्ने प्रयास गरेको छु। सबैले भन्छन् देशको अवस्था बिग्रियो, कसैले भन्छ बिग्रिएको छैन, सप्रिन लागेको छ। जेनजी आन्दोलनपछि जुन परिवेश अहिले निर्माण भइराखेको छ, वर्तमान नेपालको स्पष्ट स्थिति के हो अहिलेको अवस्थामा?
नेपाल संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनको 10 वर्ष पुगेको छ। 10 वर्षको अवधिमा संविधानको समीक्षा गर्ने र यसका कमी कमजोरीहरू औँल्याउने अनि संशोधन गर्ने एउटा रेगुलर कोर्समा मुलुक थियो। त्यही बिचमा जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्टका पृष्ठभूमिका बारेमा, जेनजी मुभमेन्टको कारणका बारेमा हामीले धेरै चर्चा परिचर्चा गरिसकेका थियौँ र छोटकरीमा भन्नुपर्दा जेनजी मुभमेन्ट चाहिँ यस्तो परिस्थितिमा बन्यो, पहिलो र दोस्रो पार्टी झन्डै दुई तिहाईको सरकार बन्यो। त्यो दुई तिहाईको सरकारले हामीसँग बम पड्काए पनि हाम्रो सरकारलाई ढाल्ने कसैको तागत छैन, अब हामीले जे गरे पनि हुन्छ भन्ने ढङ्गको चाहिँ मनमौजी ढङ्गले मुलुक चलाउन थालेपछि त्यसको आक्रोशको रूपमा चाहिँ जेनजी मुभमेन्ट चाहिँ आयो। यद्यपि त्यसका पछाडि लामो प्रिपरेसन भएको कुरा पनि सँगसँगै छँदै थियो। सरकारले त्यसो नगरेको भए त्यो वातावरण सिर्जना हुने थिएन। अब जेनजी मुभमेन्ट पछि जेनजी मुभमेन्ट त खालि सोसल साइट खोल्ने कुरा र एन्टी करप्सनको कुरा, दुईटा कुरा मात्र केन्द्रित थियो। तर उनीहरूले नसोचेको सत्ता पलट भयो। सत्ता पलट फेरि ठुलो विध्वंस पनि भयो। ठुलो विध्वंस भएपछि संसद विघटन भयो, नयाँ सरकार बन्यो, नयाँ चुनावमा हुने कुरा भयो। I hate politics भन्नेहरू जति सबै पार्टी खोलेर चुनावमा सहभागी हुने भए। यस्तो परिस्थिति बन्न पुग्यो। अब यस्तो परिस्थिति बन्नुका पछाडि मैले के देखिराखेको छ भने दुईटा, एउटा नकारात्मक परिघटना के बन्यो भने एउटा कोर्समा हिँडिरहेको मुलुक, संवैधानिक कोर्समा हिँडिरहेको मुलुक अल अफ सडन संविधान त संविधानले कल्पना नगरेको ठाउँमा संसद विघटन र अनटाइमली इलेक्सनको ठाउँमा पुग्यो। एउटा पाटो त्यो हो। दोस्रो पाटो चाहिँ विध्वंसहरू प्रशस्त भए। यस्तो विध्वंस दुनियाँमा कहिले भएको थिएन, ती चिजहरू भए, भौतिक संरचनाहरूको विध्वंस लगायतका कुरा दोस्रो कुरा। तेस्रो कुरा चाहिँ चरम अराजकताले जे पनि हुनसक्छ, त्यो दुस्साहस गर्नुपर्छ, जे पनि हुन्छ भन्ने कुरा। यी चाहिँ नकारात्मक परिघटना भए। सकारात्मक परिघटना म के देखिराखेको छु भने I hate politics भन्नेहरू जेनजी पुस्ताहरू जति सबै पोलिटिक्समा आएका छन्, सबै पार्टी खोल्दैछन्। धेरै बाहिर किनारामा बसेका मान्छेहरूले पनि पार्टी खोलेर चाहिँ पार्टी चलाउन लागिराखेका छन्। अनि मलाई के लाग्छ भने पहिला मैले लेखेको स्ट्याटसको याद आउँछ, हामीले मात्रै कति दुःख गर्ने, आऊ न पोलिटिक्समा आऊ, अब देख्छौ त्यो तोरीका फुल भनेर भन्ने गरेको छु। पार्टी चलाउने कुरा गरिराखेका छौ, पार्टी चलाउन कति गाह्रो छ भन्ने कुरा चाहिँ अब देख्छौ तिमीहरूले भनेर भनिराखेको छु। यो कुरा चाहिँ मेरो विचारमा राम्रो भएको छ भन्ने मलाई लाग्छ।
अब त्यसो भए जुन भाष्य छ नि, देश ट्र्याकभन्दा बाहिर छ, ट्र्याकभन्दा बाहिर छ, यो शब्दलाई मैले अहिले ख्याल गर्न खोजेको,
बिल्कुल बिल्कुल
भूराजनीतिक अवस्थाले पेलिएको छ, धेरै अप्ठ्यारो परिस्थितिमा छ, यो भाषा त अहिले छ,
पेलिएको छ, एकदम छ, एकदम छ, एकदम छ।
यो किन आइराखेको छ?
तपाईँले भनेको एकदम ठिक हो। त्यो ट्र्याकभन्दा बाहिर मुलुक छ भन्ने तपाईँले भनेको कुरा 100% साँचो हो। किन साँचो हो भने हाम्रो संविधानले संसद विघटनको परिकल्पनै गर्दैन। संसद सदस्यभन्दा बाहिरको प्रधानमन्त्री त हाम्रो संविधानले चिन्दै चिन्दैन। यस्तो परिस्थिति हो। यो संवैधानिक कुरा, लिगालिटीको कुरा यो थियो। तर रियालिटी 23-24 गतेदेखि 27 गतेसम्मको रियालिटी के बन्न पुग्यो भने यो राज्यविहीनताको स्थितिमा बन्न पुग्यो। सरकारविहीनताको मात्रै कुरा होइन, राज्यविहीनको स्थिति पुग्यो।
राज्यविहीनताको।
राज्यविहीनताको स्थितिमा एन केन प्रकारेण राष्ट्रपतिजीले बडा जुक्तिले यो चाहिँ बाटो निकास निकालियो भने जस्तै गरी जुक्तिले यो ठाउँमा पुगेको छ र फेरि यसले चाहिँ त्यो ट्र्याकभन्दा बाहिर गएको मुलुकलाई फेरि ट्र्याकमा ल्याउने कोसिस गरिरहेको छ।
तर तपाईँले त्यो भन्नुभयो ट्र्याकभन्दा बाहिर गएको राज्यविहीनताको अवस्थालाई बडो जुक्तिले गरेको यो चिजमा तात्कालीन समयलाई वास्ता नगरेर सम्हालिएको समयलाई आधार टेकेर जुन गतिविधिहरू भइराखेका छन् नि, अवैधानिक, अलोकतान्त्रिक, सरकारप्रतिको कटाक्ष, त्यसपछिको संविधान त यो ठिक छैन भनेर जसरी हुङ्कार पिटिएको छ अझै पनि, यो किन भयो त त्यसो भए?
हो, त्यही कुरा यो लिगालिटी भर्सेस रियालिटीको कुरा हुँदो रहेछ। लिगालिटीले त अरू कुरा के पनि देख्दैन, राज्यविहीनताको अवस्था पनि देख्दैन, 23-24 को विध्वंसको कुरा पनि देख्दैन, लिगालिटीले नरसंहारको कुरा पनि देख्दैन, के पनि देख्दैन।
लिगालिटीले।
नर्मल हिसाबले मुलुक चलिराखेको छ, समाज चलिराखेको छ। संविधानले के भन्छ उसले संविधान मात्रै देख्छ, संविधानले त यस्तो परिस्थितिको कल्पना गर्दैन। तर रियालिटीले के भन्छ भने तिम्रो संविधानले पनि काम गरेका थिएन, तिम्रो राज्यले पनि काम गरेका थिएन, तिम्रो राजीनामा गरेको प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्री नै हुनुहुन्थ्यो, उहाँ चाहिँ सेनाको ब्यारेकभित्र हुनुहुन्थ्यो, केही पनि अवस्था थिएन भन्ने कुरा रियालिटीले कुरा गर्छ। त्यसकारण रियालिटीलाई आत्मसात गर्न नसक्नेहरूले यो एउटा खालको हुङ्कार गरिराखेका छन्। लिगालिटी मात्रै समात्ने मान्छेहरूले चाहिँ नि अर्को तर्क, म त्यसलाई कुतर्क पनि भन्छु, किन संविधान मात्रै हेर्दा संविधानले काम गरेको भए त देखि त उहिले पनि युद्धको जनयुद्धको बेला पनि संविधानले काम गरेको भए मुलुकले सङ्कटकाल लगाएको थियो, टाउकाको मोल तोकेको थियो, सुट एन्ड साइड आदेश दिएको थियो, ल्याएका जति मान्छेलाई सबलाई मारिदेऊ र चाहिँ एक छत्र राज गरौँ भनेकै थियो। त्यति बेला पनि संविधानले काम नगरे, ठिक अहिले पनि संविधानले काम गरेको छैन। यो काम गरेको छैन। संविधानमाथि संविधानको घोडा चढेर शासन चलाइरहेकाहरूले हामीले शासन चलाउन सकिनौँ, घोडा हाँक्न सकिनौँ, घोडाबाट हामी चाहिँ अपदस्थ भयौँ, हामी खस्यौँ हाम्रा ढङ्गले भन्ने कुरा स्वीकार गर्ने हो भने अहिलेको रियालिटीलाई स्वीकार गर्न बाध्य हुन्छ।
त्यो रियालिटी जुन छ र रियालिटी र बडो जुक्तिको शब्दलाई मैले सपोर्ट लिएर जुन वेमा गएको छ, यो वे सही वे हो त त्यसो भए?
सही वे संविधान हेर्ने हो भने सही वे होइन, तर संविधान बाहेक रियालिटीलाई चाहिँ हेर्ने हो भने यो चाहिँ कम क्षतिबाट जोगाइएको अवस्था हो।
होइन। क्षति भनेको संविधानको क्षति
हो, संविधानको क्षति, सिस्टमको क्षति, कानुनको शासनको क्षति, सबै कुराको त्यो भौतिक संरचनाको क्षति, यी सबै क्षति त भए।
भनेको हुङ्कार बढी आयो, तर लास्टमा चाहिँ अन्तत फागुन 21 भनेर चाहिँ हिँडिराख्नु भएको छ भनेको सिफारिसका प्रक्रियाहरू पनि भइराखेका छन्।
मरिसकेको चिजमा बिउताउने प्रयास गरेर जसरी यहाँसम्म आयो, दलहरू जसरी यहाँसम्म सहभागी भएका छन्, अझै पनि चर्चा छ कि फागुन 21 मा निर्वाचन हुँदैन।
एक्ज्याक्टली हो, तपाईँको त्यो ठाउँमा म ठ्याक्कै आउँछु। निर्वाचनको कुरा के रहेछ भने मेरो कम्तीमा धेरै लामो अनुभव त होइन, 63 सालदेखिको अहिलेको अनुभव गर्दा 20 वर्षको अनुभवले र 4-5 वटा इलेक्सनको अनुभवले मलाई के भन्छ भने चुनाव जित्नका निम्ति लड्ने हो। हरेक चुनाव लड्ने मान्छे चुनाव जित्न भनेर लड्या हुन्छ। अनि आफू हार्ने चुनाव किन हुन दिने भन्ने यो मनोविज्ञान संविधान सभाका बेला चाहिँ मुखार मुखार रूपमा थियो र अहिले पनि त्यही चिज आइराखेको छ। यसलाई म कसरी जोड्न खोजिराखेको छु भने हामीले संविधान सभाको चुनाव चाहिँ संविधानमा लेखेर पनि बरु संविधान संशोधन गऱ्यौँ, 3 चोटि सार्या हो नि।
हो।
3 चोटि सार्नुको पछाडि के कारण थियो भने पहिलोचोटि कङ्ग्रेस एमाले त्यति बेला माओवादीको एक छत्र थियो, त्यसो भएको हुनाले हामी हार्छौँ, हामी हार्ने चुनाव किन गराउने भनेर कङ्ग्रेस एमाले चुनाव नगराएको हो। दोस्रो पटक गौर हत्याकाण्ड लगायतका काण्ड मच्चाएर माओवादीको चाहिँ मोरल डाउन गरिएको अवस्था थियो। त्यति बेला माओवादीले आफू हार्ने चुनावमा किन जान्थ्यो, माओवादीले चुनाव सार्नका निम्ति प्रयत्न गर्यो। तेस्रो पटक चाहिँ काङ्ग्रेस एमाले माओवादी सबैले हामी जित्छौँ भन्ने भ्रम पर्यो, त्यसपछि चुनाव भएको। ठिक अहिले त्यो कङ्ग्रेस एमाले लामो समयसम्म चाहिँ चुनावका निम्ति तयार भएनन्। संसद पुनर्स्थापना, सर्वोच्चमा रिट हाल्ने, संसद पुनर्स्थापनै गर्ने हो भन्ने ठाउँमा गए। किन गए भने जेनजी मुभमेन्ट भएको थियो, त्यत्रो नरसंहार भएको छ, त्यत्रो विध्वंसको कुरा छ, त्यति बेलाको सत्ताले त जिम्मा लिनुपर्छ। सत्तामा कङ्ग्रेस एमाले दुइटै पार्टी थिए भनेपछि दुईटा पार्टीले हामीले जिम्मा लिनुपर्ने गरी हामीलाई भारी पर्ने गरी चुनावको प्रचार हुन्छ, त्यसकारण हामी हार्छौँ, हामी हार्ने चुनावमा किन जाने भनेर त्यो टोली चाहिँ तयार थिएन। अब यतातिर फेरि त्यो टोली तयार थिएन, तर यतापट्टि चाहिँ जेनजी मुभमेन्टहरू चाहिँ एकदम विश्रृङ्खलित, जेनजीका 50-60 वटा समूह, अनि त्यसपछि नयाँ उदाएका भनेका पार्टी, रवि एकातिर, कुलमान एकातिर, बालेन एकातिर, हर्क एकातिर, गोपी हमाल एकातिर, सबै चाहिँ विभाजित छन्। ए यी त सबै विभाजित छन्, इन्ट्याक्ट त हामी नै छौँ भनेपछि why not, अब किन इलेक्सनमा नजाने भने ठ्याक्क त्यही मौकामा उनीहरू इलेक्सनमा जाने कोसिस गरे। अझ डेट इभेन्टमा भनिदिन्छु, समानुपातिको लिस्ट बुझाउने अन्तिम दिन राति एमाले टोकन लियो, अब चाहिँ समानुपातिकमा जाने। किन जाने भन्दा यी सबै विभाजित छन्, हाम्रा विरोधीहरू सब विभाजित छन्, बालेन एकातिर, रवि एकातिर, यी सबै एकातिर छन् भनेपछि यो बेलामा हामी चुनावमा जानुपर्छ भने ठ्याक्क उसले टोकन लियो। त्यसको काउन्टर कसरी भयो, टोकन लिएपछि रवि बालेन कुलमानको एकता भयो। हेर्नुहोस् है, अब त्यति बेला चाहिँ ओहो हामी यिनीहरू विभाजित छन् भनेर हामी चुनावमा जान तयार भएको हो, फेरि यिनीहरू त चाहिँ इन्ट्याक्ट भए नि त, अब इन्ट्याक्ट भएको बेलामा चुनावबाट ब्याक हुन मिल्छ कि मिल्दैन भन्दा अब ब्याक हुन त गाह्रो छ फेरि, अब ब्याक नहुने तर अब फेरि यिनको अर्को काउन्टर स्ट्राटेजी बनाउने भनेर कङ्ग्रेस एमाले चाहिँ एकता गर्ने, मिलेर चुनाव लड्ने, एकता पार्टी एकता होइन, मिलेर चुनाव लड्ने, जो जसले जहाँ जहाँ चुनाव जितेको थियो त्यहाँ त्यहाँ टिकट दिने उसै उसैलाई, अर्कोले सघाउने भन्ने ठाउँमा पुगेकै हुन्। अनि त्यसो भएपछि चाहिँ त्यसको अर्को काउन्टर फेरि चाहिँ यता नयाँहरूबाट चाहिँ अर्को काउन्टर के आउन थाल्यो भने ए भइहाल्छ नि, त्यसले हामीलाई केही आपत्ति छैन, पुरानाहरू एकातिर नयाँ एकातिर, हामी त ठिक छौँ भन्ने ठाउँमा पुग्यो। अब बिचमा नेपाली कम्युनिस्ट पार्टी छ।
हो, म यहीँनिर जोड्न खोजेँ।
अब बिचमा नेपाली कम्युनिस्ट पार्टी छ। नेपाली कम्युनिस्ट पार्टी त्यति बेलाको अपोजिसन, मेन अपोजिसन हो। जेनजी आन्दोलनलाई समर्थन गरेको हो, जेनजी आन्दोलन ठिक छ भनेको, त्यति भनिकन पनि जेनजी आन्दोलनको नेतृत्व गर्न नसकेको अवस्था हो। अब अहिले पनि त्यो जेनजी मुभमेन्टबाट आएकाहरूले यो पार्टीलाई नपत्याइरहेको अवस्था हो। यता पनि नपत्याइरहेको अवस्था, उता कङ्ग्रेस एमाले पनि नपत्याएको अवस्था। यो बिचमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी रहन पुगेको छ। अब यो बिचको सर्वाधिक सत्य यही हुन पनि सक्छ अथवा यो चाहिँ अलमलको अवस्थामा बस्या पनि हुन सक्छ।
अब त्यसो भए जसरी हुन्छ भनेको आफूलाई जित्ने उद्देश्यका साथ निर्वाचनमा होमिए दलहरू। अब निर्वाचन अझै हुँदैन भन्ने छन्। त्यो के हो कानुनी रूपमा मलाई बताउनुहोस् त।
यो ठ्याक्कै चाहिँ यो मैले गठबन्धनका तीनटा प्रकृतिका बारेमा मैले सधैँ चर्चा गर्ने गर्छु। एजेन्डा बेस्ड पोलिटिक्स त गठबन्धन त कहिल्यै नेपालमा हुँदा पनि भएन, टिक्दा पनि टिकेन। एकचोटि कोसिस भएको थियो। एजेन्डा बेस चाहिँ गठबन्धन पनि भएन, कुर्सी बेस गठबन्धन हो नेपालमा टिक्ने। अहिले ठ्याक्कै कुर्सी बेस गठबन्धनको कुरा छ। हिजो त्यहाँ रविजीले घोषणा गर्ने बेलामा पनि हामीले त 170 सिट 180 सिट भन्नेतिर जानुभयो, उहाँ पनि सिटमा जानुभएको छ। बालेनजी प्रधानमन्त्री भन्ने कुरा चाहिँ प्राप्त गर्ने बित्तिकै उहाँ सहमत हुनुभयो र सम्झौता गर्नुभयो। त्यतापट्टि यतापट्टि चाहिँ हामीले काङ्ग्रेस र एमाले मिल्यौँ भनेदेखि त हामी त सर्लक्क आउन सकिन्छ।
कङ्ग्रेस एमाले मात्रै नभन्नुहोस् न, यता नेपाली कम्युनिस्ट पार्टी
हो, नेपाली कम्युनिस्ट पार्टीलाई पनि 70 70 40 गरेर यो सर्लक्क चाहिँ क्लिन स्विप गर्नुपर्छ भन्ने कुरा पनि आयो। भनेपछि यो दुइटै कुरा के देखियो भने कुर्सीका निम्ति हो, कुर्सीका निम्ति चुनाव हुँदैछ, एजेन्डाका निम्ति, मुलुकका निम्ति भन्ने कुरा चाहिँ त्यो धेरै तपसिलमा पर्यो। अब तपाईँले भनेको कुरा 21 गते चुनाव छ, समानुपातिको लिस्ट चाहिँ पेश भइसक्यो, बुझाइसकिएको छ।
बुझाइसकिएको छ।
अब कार्यक्रम प्रत्यक्षको बुझाउने, इलेक्सन उम्मेदवार छान्ने चाहिँ प्रक्रिया सुरु भएको छ। अझै पनि चुनाव हुन्छ कि हुन्न भन्ने कुराको दुविधा छ भन्ने कुरामा तपाईँ एकदम ठिक ठाउँमा हुनुहुन्छ। दुविधा किन छ भने म चुनावमा जाने पार्टी मैले हार्ने निश्चित मैले देखिसकेँ भने म त्यो चुनाव कुनै पनि हालतमा भाँडिदिन्छु नि। त्यो भाँड्ने ताकत फेरि यी पार्टीहरू राख्दछन् हैन। चुनाव जित्ने भए भने अर्कोले जित्ने देख्यो भने पनि अर्कोले भाँडिदिन्छ, किनभने यहाँ त धेरै ठुलो कुरा त चाहिँदैन रहेनछ। 23-24 गतेको घटनाले त देखाइदिइहाल्यो, 27 घन्टाको बिचमा सारा विध्वंस पनि सारा उलटपुलट पनि हुन सक्दो रहेछ भन्ने कुरा त नजिर बसिसक्यो। त्यो सिस्टमले गर्नु पर्दो रहेछ, सिस्टम भत्काइदिए हुँदो रहेछ भन्ने त्यो ठाउँमा जाने कुरा छ। त्यसको निम्ति दुईटा रेफरेन्स, एउटा सर्वोच्च अदालतमा मुद्दा छ। हाम्रो सर्वोच्च अदालत पनि लाग्यो, उसलाई पनि प्रेसर छ, यस्तो मुद्दा चाहिँ निरन्तर सुनवाई गरेर यो छिटो गरिदेऊ न भनेर मागे छन् वकिलहरूले। त्यसो हो भने ल ठिकै छ नि त, लगातार चाहिँ सुनवाई गरेर अब संविधान त अदालतले हेर्ने दृष्टिकोणबाट त पुनर्स्थापना हुन्छ।
त्यसो भए कानुनले हेर्ने रियालिटी हेर्छ कि
एक हो,
ल मात्रै हेर्छ?
म दुईटा कुरा, त्यो एउटा त्यो पुनर्स्थापना हुन्छ नि त, त्यसो भयो भने चुनाव हुँदैन। दोस्रो चाहिँ सत्तारूढ मध्येको ठुलो पार्टी कङ्ग्रेस पार्टीभित्रको चाहिँ रडाको त देखिरहनु भएको छ। त्यो रडाकोले कहाँसम्म पुर्याउला भने आज मात्रै म हिजोका आर्काइभ हेरिराखेको थिएँ, शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेला संसद विघटनको निम्ति सिफारिस गरेको बेला त्यति बेलाको नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई पार्टी सदस्यताबाट निष्कासन गरिदिएको थियो। पार्टी सदस्यताबाट निष्कासन भइसकेपछि उहाँ मर्ता क्या नकर्ता भनेर उहाँले डेमोक्रेटिक काङ्ग्रेस पार्टी बनाउनु भएको थियो।
कङ्ग्रेस प्रजातान्त्रिक।
हो, त्यस्तो बनाउनु भएको थियो। भनेपछि अहिले दुईटा महामन्त्री र अरू पदाधिकारीहरूको बिचमा रस्साकसी छ। 54% विशेष महाधिवेशनका पक्षधर, बाँकी चाहिँ नियमित महाधिवेशनका पक्षधर भन्ने भाष्य छ। अनि 54% हो भने त महामन्त्रीहरू गगन थापाजीहरूको पो पार्टी आधिकारिक हुन्छ भन्ने एकातिर छ। भनेपछि त्यसो भयो भने पनि त्यो पार्टीको आन्तरिक लफडाले पनि चुनाव नगर्ने हुन सक्छ। दुईटा कारण यो हुन्। अब रह्यो कुरा
भनेको यत्रा 71वटा दल दर्ता छन्, एउटा पार्टीका कारण चुनाव नहुन सक्छ?
हो, यो कुरा मैले रेफरेन्स लिएर म भन्छु। केपी ओलीले, निवर्तमान प्रधानमन्त्री केपी ओलीले के भन्नुभएको थियो भने एमाले जस्तो पार्टी चुनावमा गएन भने त्यो चुनावले मान्यता पाउँछ भनेर धेरैचोटि भन्नुभएको थियो। ठिक त्यही भाष्य कङ्ग्रेसले पनि भन्छ। कङ्ग्रेसले पनि भन्यो भने ए ल नेपालमा कङ्ग्रेस पार्टीले चुनावमा भाग लिँदैन भनेपछि त त्यस्तो चुनाव त के काम र। अहिले ठ्याक्क भेनेजुएलाको मदुरोको कुरा अहिले ट्रम्पले लिने चाहिँ आधार के हो भने युएनले त्यहाँ इन्भेस्टिगेसन गराए, अमेरिकन गएर इन्भेस्टिगेसन गरे। इन्भेस्टिगेसन गर्ने बेलामा त मदुरो त ड्युली इलेक्टेड, वैधानिक हिसाबले त निर्वाचित भएको राष्ट्रपति नै होइन रहेछ नि। अहिले ऊ त राष्ट्रपति नै होइन, यो त चाहिँ ड्रग डिलर हो भनेर उसले मुद्दा चलाइराखेको छ, उसले राष्ट्रपति नै मानेको छैन। भनेपछि हाम्रो माइन्डसेट डेमोक्रेटिक क्रिडेन्सियल दिनेहरूको माइन्डसेट त्यस्तो छ भने नेपालमा नेपाली कङ्ग्रेसले भाग लिएन भने त्यो त इलेक्सनै हुँदैन भनेर भन्दिन कुनै आइतबार पर्खिनुपर्छ जस्तो लाग्दैन। यी घटनाहरू यी नेगेटिभ कुरा छन्,
भनेको तपाईँले दुईटा रेफरेन्सले निर्वाचन नहुन सक्छ,
नहुन सक्छ भन्ने हो। त्यो फेरि नहुन सक्छ भन्ने तर्कका निम्ति पनि बलियो तर्क चाहिँ ती हुन् भन्ने मलाई लाग्छ। तर फेरि मेरो विश्वास फेरि के हो भने ती कारणले अघि तपाईँले भन्दै हुनुहुन्थ्यो सर्वोच्च अदालतले लिगालिटी हेर्छ कि रियालिटी हेर्छ भन्ने कुराका निम्ति बडा गम्भीर कुरा के छ भने हेर्ने उसले लिगालिटी नै हो, तर रियालिटी उसले चाहिँ त्यो आत्मसात गरिसकेको छ। आत्मसात के कारणले गरेको छ?
प्रमाण त देखेको छ।
हो, जति बेला सर्वोच्च अदालतमा आगजनी भइराखेको थियो, सर्वोच्च अदालतका सबै न्यायाधीशहरू सेनाको ब्यारेकभित्र ज्यान जोगाएर बसिरहनु भएको थियो। त्यो रियालिटीमा न संविधानले काम गरेको थियो, न अदालतले काम गरेको थियो। त्यो परिस्थितिमा संसद भवन जल्याएको थियो, संसद थिएन, संसद विघटित भयो। त्यो परिस्थितिमा ज्यान बाँच्यो, मुलुक बाँच्यो भन्ने कुरा त त्यो रियालिटी त सर्वोच्च अदालतका न्यायाधीशहरूलाई राम्रो थाहा छ। अनि त्यो जेनजी मुभमेन्ट संसद नभएका कारणले भए पनि होइन, सरकार नभएका कारणले पनि भएको होइन, संसद पनि थियो, सरकार पनि थियो, अदालत पनि थियो, सबै थियो। अनि यो अदालतले पुनर्स्थापना गरिदिएपछि हुने के हो त भने 27 गतेभन्दा अगाडि 26 गतेको ठाउँमा पुर्याउने हो। अनि 26 गतेको ठाउँमा पुर्याउनका निम्ति 23देखि 26, 27 गते त सुशीला कार्कीले शपथ ग्रहण गर्नुभयो, अब संविधान त ट्र्याकमा आयो, अब चाहिँ नयाँ ढङ्गले भन्ने भयो। न त त्यो 23देखि 26सम्मको अवधि भनेको त एनआरकीको अवस्था हो, नो वेयर, न राज्य थियो, न कानुन थियो, न संविधान थियो, न अदालत थियो, न दलहरू थिए, कोही पनि थिएन।
न दलहरू थिए,
त्यही ठाउँमा ल्याउने हो त पुनर्स्थापना भनेको त त्यहीँ आउने हो, 27 गतेभन्दा अघिल्लो दिनको अवस्थामा आउने हो। अनि त्यही ठाउँमा ल्याउनका निम्ति अदालतले त्यो हिम्मत गर्छ जस्तो लाग्दैन। यो रियालिटी, किनभने अदालतले रियालिटी हेर्छ एक। दोस्रो फेरि जनरल प्रिन्सिपल के हो भने अदालतको फैसला चाहिँ कार्यान्वयन हुन्छ कि हुँदैन भनेर हेर्छ, अन्यत्रतिर चाहिँ डुएबल गर्न सकिन्छ कि सकिन्न भनेर हेरिन्छ। त्यहाँ चाहिँ फैसला भइसकेपछि कार्यान्वयन हुनुपर्छ, यदि कार्यान्वयन नहुने हो भने कार्यान्वयन नहुने फैसला फैसला हुँदैन भन्ने सिद्धान्त हुन्छ। त्यस कारण पुनर्स्थापना गरिदिने बित्तिकै चाहिँ त्यो कार्यान्वयन भइहाल्ने, अनि त्यसपछि त्यो जेनजी मुभमेन्ट जेनजीवालाहरू र त्यसपछिको विध्वंस गराउनेवालाहरू, म दुइटै कुरा भन्छु। यी दुइटै मान्छे चाहिँ अब चुप लागेर बस्छन् त, अदालतले गरिदिइहाल्यो, अब यसो गरौँला भने मान्ला नि त। त्यो कुरा त अदालतका न्यायाधीशहरूलाई पनि हेक्का छ नि।
त्यसो भए रियालिटी र लिगालिटीको जुन प्रसङ्ग छ र त्यसलाई चाहिँ अहिले पछिल्लो समय निर्वाचनभन्दा अर्को जुक्ति भनेर बडो जुक्तिले दलहरूले केही कुराहरू बोलेका छन्। सर्वपक्षीय सरकारको कुरा, सर्वदलीय सर्वपक्षीय सरकारको कुरा भनेको त्यसले ओभरटेक लिएर कि साँच्चीकै निर्वाचनतर्फै देश जाला?
अब त्यो पनि धेरै पछि परिसक्यो। सुरुको बेला भर्खर सुशीला कार्की प्रधानमन्त्री भएको बेला प्रधानमन्त्रीले फेरि के भनिदिनु भएको थियो भने जेनजीहरूसँग मात्रै उहाँको सहकार्य, पुराना दलसँग सहकार्य हुँदैन, भेटघाटै हुँदैन, तिनको अनुहारै हेर्न मन पर्दैन भनिरहनु भएको थियो। चुनाव गराउनु छ, चुनावको निम्ति चाहिँ सरकार बनेको छ, चुनावका मेजर स्टेक होल्डरहरूसँग चाहिँ उहाँको सम्बन्ध त्यस्तो छ भनेपछि त यस्तो सरकारले त चुनाव गराउँदैन। त्यसकारण सर्वपक्षीय सरकार, सर्वपक्षीय सरकारका निम्ति संसद पुनर्स्थापना यसो गरेर उपाय खोज्न सकिन्छ भन्ने कुरा चाहिँ त्यति बेलाको तर्क थियो। केही त्यो पुरानो भइसक्यो।
अब यो पुरानो भइसक्यो।
केही केही मान्छेहरू चाहिँ अब सर्वपक्षीय सरकारको नेतृत्व गर्नका निम्ति तयार पनि भएका थिए। अझ अन्तरकुन्तर म सुन्दैछु हिजो खिलराजकै मोडेलबाट होइन, पुनर्स्थापना गरिदिने, त्यसपछि प्रधान न्यायाधीश नै सरकार प्रमुख किन नहुने भन्ने तर्कहरू पनि मान्छेले अन्तरकुन्तर गरेको म सुन्दछु। तर यी सबै कुरा अहिले चाहिँ पछि परिसक्यो। किन पछि परिसक्यो भने जानेर वा नजानेर दलहरू वा जेनजीहरू, हिजो जेनजीहरू के भन्थे, प्रत्यक्ष निर्वाचित कार्यकारी नभइकन, संविधान संशोधन नभइकन चुनाव होइन, 84को चुनाव 82मा ल्याउन हामीलाई मान्य छैन, हामी कुनै हालतमा चुनाव हुन दिन्न भन्नेहरू पनि जेनजी थिए। ती पनि आज ए चुनाव त गर्नै पर्ने रहेछ भन्ने ठाउँमा पुगे भने अर्को चाहिँ यो असंवैधानिक सरकारले कहाँ चुनाव गराउन पाउँछ, यसले चुनावै गराउँदैन भन्नेहरू पनि सबै नोमिनेसनको ठाउँमा आइसके। त्यसकारण यी सबै चिजहरू पछि परिसके। अब फागुन 21 को चुनाव जेन तेन चुनाव हुन्छ, हुने ठाउँमा पुग्यो भन्ने मेरा यी तर्कका कारणले म चाहिँ विश्वस्त भए।
भनेको फागुन 21 गतेको निर्वाचन अहिलेका गतिविधिले तोकिएकै मितिमा हुन्छ, पुर्यायो।
हो, त्यहाँ पुर्यायो, त्यहाँ पुर्यायो। त्यो हुनेवाला थिएन त परिस्थितिले त्यहाँ पुर्यायो।
त्यसो भए अझै पनि चर्चा गरिएको छ विगत, वर्तमान र भविष्यको राजनीतिमा जुन परिदृश्यहरू हामी बोलिन्छ, अभिव्यक्तिहरू दिइन्छ, तर यहाँ त अहिले विगतको कुरा मात्रै गरिएको छ, वर्तमानको कुरा गरिएको छैन। र वर्तमान उदयमान शक्तिहरू र पुराना जुन शक्तिहरू छन् ती शक्तिहरू बीचको टकराव देखिन्छ। कसैले विदेशी एजेन्टको ट्याग लगाइदिएको अवस्था छ, कसैले विगतलाई लिएर चाहिँ जनतासँग आफ्ना अभिव्यक्ति दिएको अवस्था छ र कसैले वर्तमान र भविष्यलाई हेरेर दिएको अभिव्यक्तिहरू हामी सुन्न पाइन्छ अहिले नेताहरू अथवा दलहरू बीच। यो के हो? हामी विगतलाई नै सम्झिने हो कि वर्तमान र भविष्यलाई हेर्ने हो?
एकदम तपाईँले एकदम ठिक भन्नुभयो। अब नेपाल जस्तो मुलुक चाहिँ यो करेन्ट जियोपोलिटिक्सभन्दा बाहिर छैन, छ भनेर कसैले भन्यो भने त्यो कसैले चाहिँ मान्न बाध्य हुँदैन। जियोपोलिटिक्सको प्रभाव छ। अब यही चिज त्यो बेलाको जेनजी मुभमेन्ट पछिको यो सरकार गठन गर्ने कुराका निम्ति, यो सरकारलाई रिकग्निसनका निम्ति यदि अन्तर्राष्ट्रिय जियोपोलिटिक्सले चाहिँ नमानिदिएको भएदेखि त हुने थिएन नि। अघि मदुरोको कुरा गरियो, मदुरो त्यत्रो चुनाव निर्वाचित प्रधान राष्ट्रपतिलाई त अमेरिकाले त्यो निर्वाचितै होइनस् भनेर भन्न सक्नेले नेपालको सन्दर्भमा तिम्रो संविधान बमोजिमको सरकारै होइन, तिमीलाई मान्दिनँ भनेर भनेको भए पनि एउटा स्थिति हुन्थ्यो। सबैको स्वार्थ मिल्यो भन्छु म चाहिँ।
भनेको यो सरकार पनि मानियो, संविधानलाई पनि बचाइयो।
हो, बचाइयो, निर्वाचन हुँदैछ भनेपछि त्यो निर्वाचनमा हामी सहयोग गर्न तयार छौँ भनेर सबै अन्तर्राष्ट्रिय समुदायले सबैले भने। अझ कतिपय अन्तर्राष्ट्रिय समुदाय त निर्वाचन पर्यवेक्षण गर्नका निम्ति निवेदन हालेर पर्यवेक्षण पनि गर्दैछन् भने त यो त रिकग्निसनको ठाउँमा आइसक्यो। त्यसकारण यो जियोपोलिटिक्सको कुरा तपाईँले प्रसङ्ग उठाउनुभयो, यो जेनजी मुभमेन्ट पछिको म्यानेजमेन्टका निम्ति अन्तर्राष्ट्रिय तहमा उनीहरूको समझदारी बन्यो।
ओके,
त्यो समझदारी नबनेको भए यहाँ सरकार पनि बन्ने थिएन, बनाउने कि नबनाउने हुन्थ्यो होला, एउटाले समर्थन गर्थ्यो होला, अर्कोले विरोध गर्थ्यो होला, चुनाव घोषणा फागुन कि पछि या अघि भन्थ्यो होला, अनि त्यसपछि चुनाव मान्ने कि नमान्ने हुन्थ्यो होला, यो वैधानिक तरिकाले भएको छैन भन्ने हुन्थ्यो होला।
परिस्थिति अर्कै हुन्थ्यो।
अन्तर्राष्ट्रिय समुदायको कसैको पनि विरोधको मत सुन्नु भएको छैन। भनेपछि यो चिज हामीले चाहिँ तयार गऱ्यौँ त हाम्रो चाहिँ आन्तरिक ल्याकतले तयार भएको त होइन, त्यो भ्रम नपाले हुन्छ। अन्तर्राष्ट्रिय समुदाय नेपाललाई चाहिँ यो डेमोक्रेटिक ट्र्याकमा ल्याउनका निम्ति यही सरकार ठिक छ, त्यसमा उहाँहरूको सहमति भयो। फागुन 21 को चुनाव घोषणा गरेको कुरा पनि उहाँहरूको समर्थन रह्यो। फागुन 21 को चुनावलाई सफल बनाउनका निम्ति हामी सबै सहयोग गर्न तयार छौँ भन्ने कुरा उहाँहरूको वचनबद्धता आयो। तब न तपाईँ हामी निर्वाचनको कुरा गरिराखेका छौँ।
अब त्यसो भए निर्वाचन त हो, मैले विगतको निर्वाचन, 79को निर्वाचन होइन, 74को निर्वाचन र अहिलेको 84मा हुनुपर्ने निर्वाचन, 82को फागुन 21को निर्वाचन, सिनारियो तपाईँ चेन्जेस देख्नुहुन्छ अहिलेको परिस्थितिले?
82। म ठिक हो, म सिनेरियो चेन्ज देख्छु। धेरै मान्छेले चाहिँ सिनेरियो चेन्ज देखिराखेका छैनन्। पुरानै दलहरू पहिलो, दोस्रो, तेस्रो, चौथो भएर आउने हुन् भन्नेतिर गइराखेका छन्। तर म चाहिँ अलि ओपन भएर सोध्छु, त्यस्तो होइन। किनभने योभन्दा अगाडिको निर्वाचनका बखत 4 महिनाको तयारीका सन्दर्भमा चुनाव पार्टी खोलेर चुनाव लड्दाखेरि झन्डै तेस्रो हुनु पुग्या हो नि। प्रदेशमा पनि उम्मेदवार उठाएको भए चाहिँ ऊ तेस्रो ग्यारेन्टी थियो, तेस्रो हुनेवाला थियो।
उठाएको भए त
भनेपछि त्यो फोर्स त त्यस्तो त्यो एकदम डेलिकेट ठाउँ रहेछ नि त नेपाल त, फ्लेक्चुएट गरिरहने चाहिँ मतदाताहरू छन् भनेपछि त्यसले चाहिँ सिनेरियो चेन्ज गरेको थियो, त्यसले नै गरे हो नि। त्यही फोर्स जहाँ लाग्यो त्यहाँ सरकार बन्यो नि त। भनेपछि अब त झन् मजबुत ढङ्गले त्यो बन्छ। तर सिनेरियो चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थमा एक दुई एकाध तलमाथि होला, तर संसदमा जबरजस्त कुरा उठाउने थर्ड फोर्स चाहिँ त्यहाँ पुग्ने भएको छ।
त्यसकारण सिनेरियो चेन्ज हुने देखिएको छु। कतिपयले दाबी गर्छन्, अब नयाँहरूले चाहिँ दुई तिहाई नभए बहुमत त ग्यारेन्टी भनेर हिजो त ल अर्थमन्त्रीजी
हजुर
बजेट लेख्न थालिसक्नुहोस् भनेर चाहिँ त्यो फरमान पनि भयो। फेरि हामी कहाँ कस्तो रहेछ भने पनि भने नि, यो दुनियाँमा पनि होला, हामी कहाँ झन् बढी कामयाबी हुने कुरा के रहेछ भने कन्फिडेन्सका साथ तपाईँले चाहिँ केही कुरा राख्नुभयो भने ओहो यो त भित्री तयारी होला, त्यसै त बोल्या छैन भनेर मान्छेले भनिदिन्छन्। त्यही भाव फैलिँदा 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 अब उहाँ बजेटै लेख्ने भइसक्यो, सरकार बनाउनु भइसक्यो, दुई तिहाई आउने भइसक्यो, बहुमत त कतै नजा भन्ने भइसक्यो। यस्तो भाष्य जबरजस्त स्थापित गराउने प्रयत्न भएको छ। फेरि त्यो भाष्यले कामै गर्दैन भन्ने होइन, काम गर्छ, त्यस्तै भाष्यले काम गर्छ। त्यसकारण मैले सिनेरियो चेन्ज हुने र जबरजस्त चाहिँ यो नयाँ भोइस संसदभित्र जाने, यो किन हुँदैछ भने मलाई फेरि यस्तो हुनेवाला थिएन, यस्तो जमिन होइन, दलहरू एकदम स्थापित हुन्, उनीहरू लामो समयदेखि संस्थागत भएर आएका हुन्। तर भयो के भने दुईटा उदाहरण बडा अचम्मको छ, दुईटा हिन्दी फिल्म छन्। एउटा हम सुध्रेंगे नहीं,
हम सुध्रेंगे नहीं, ओके,
जेसुकै गर जसोसुकै गर हम सुध्रेंगे नहीं।
नहीं,
यही चिज पुराना दलहरूको, स्थापित दलहरूको त ठ्याक्कै त्यही देखियो। हिजो 48 सालदेखि यिनले जसरी पार्टी सङ्गठन चलाएका थिए, जसरी प्रचार गरेका थिए, जसरी भाषण गरेका थिए, जे भाष्य उनीहरूले चाहिँ गरेका थिए, पछि जनयुद्ध जनआन्दोलन पछि चाहिँ अलिअलि चेन्ज भयो होला, तर आधारभूत रूपमा चेन्ज भएको छैन, त्यही भाष्य छ। त्यही भाष्यले त नयाँ जेनेरेसनलाई त छुँदै छुँदैन, नयाँ जेनेरेसनलाई छुँदै छुँदैन। जनयुद्ध सुरु हुँदाखेरि जन्मेको बच्चा अहिले चाहिँ बहुमत जस्तो, एकदम जबरजस्त जस्तो मतदाता भएर आएको छ। 30 वर्ष भइसक्यो। जनयुद्ध सुरु गर्दाखेरि जन्मेको बच्चा 30 वर्ष भइसक्यो। नेपालमा 18 देखि 30 वर्षको जनसङ्ख्या भनेको बहुमत जनसङ्ख्या हो। अनि त्यो बहुमत जनसङ्ख्याले हामी राणा विरुद्ध लडेको, पञ्चायत विरुद्ध लडेको, जनयुद्धमा लडेको भन्ने भाष्य उसको सफ्टवेयरले लिँदै लिँदैन,
मान्नै मान्दैन, एक्सेप्ट नै गर्दैन।
मान्दै मान्दैन। यो के हो, एक्सेप्टै गर्दैन। अनि त्यो चिज त यति चिज त थाहा पाउनुपर्छ नि, त्यो पुरानो चिजले, पुरानो दलहरूले गरिराखेका छैन। त्यसकारण तिनका कर्मले नयाँहरूले स्थापित गर्न खोजेको भाष्यको पल्ला भारी हुने मैले देखिराखेको छु।
ओ, भनेपछि नयाँ दलहरू संसदमा इन्ट्री धेरै सङ्ख्यामा हुनेवाला छन्।
हो, एकदमै पल्ला भारी हुनेवाला छ।
हम सुध्रेंगे नहीं वाला चाहिँ
नै हो, हम सुध्रेंगेवाला नैको चाहिँ जबरजस्त विरासत धान्ने। अर्को चाहिँ हम जिन्दा है भन्ने रहेछ, अर्को फेरि हिन्दी फिल्म हम जिन्दा है,
ए हम जिंदा है, ओके, हम यहाँ पर है, ओके,
हम यहाँ पर है भने यो दुईटाको बिम्ब नेपालको राजनीतिमा बहुत मजासँग देखिनेवाला छ। यो कुरा के रहेछ भने यो लामो समयसम्म एउटा उसमा अभ्यस्त भइसकेपछि त्यसले चेन्ज चाहिँ चाहँदो रहेनछ। झन् मान्छे 50 कटेपछिको मान्छेको चाहिँ चरित्रमा तपाईँले बदलाव खोज्नुभयो भने पाउनुहुन्न। अब पुराना दलहरूको 50 भन्दा मुनिको त तपाईँ नेतै देख्नुहुन्न, उम्मेदवार पनि पाउनुहुन्न। अनि त्यो उसको बाध्य, उसको गल्तीको कुरा होइन।
तपाईँले अघि हम सुध्रेंगे नहीं र हम यहाँ पर है जुन दुईटा शब्द प्रयोग गर्नुभयो, यो अब यो कोटिङमा जान्छ त्यो मैले बुझिसकेँ, बुझ्ने मान्छेले बुझिराख्नु भएको छ। यिनीहरूले 23-24लाई आत्मसात गरेर निर्वाचनमा होमिँदै गर्दा त्यसलाई फलो गरेको देख्नुहुन्छ?
हो, अब एउटा भ्रम छ पुराना दलहरूलाई। के भ्रम छ भने हामी यत्रो चुनाव लडिसक्यौँ, यत्रो चुनाव हाँकिसक्यौँ, कति चुनावमा परिणाम कसरी आउँछ भन्ने कुरा हामीलाई पुरा आकलन छ। अनि यिनले भर्खर हिजो आएका मान्छेले एउटा चुनाव पनि लडेको छैन, तिनले हामीलाई च्यालेन्ज गर्ने भन्ने भ्रम छ।
एउटा बाख्रो, एउटा स्याल, एउटा ऊ।
हो, स्याल बाख्रो र चाहिँ नि ऊ चाहिँ त्यो भएर त्यो बाघसँग चाहिँ हुन्छ भन्ने छ। अब यो नयाँ पुस्ता फेरि के भन्छ भने यो नयाँ पुस्ताले तपाईँको इन्डिभिजुअल, तपाईँको मनोविज्ञान बुझ्नका निम्ति उसले चाहिँ त्यो एआई प्रयोग गरेको छ, सोसल साइट प्रयोग गरेको छ।
तपाईँलाई 100चोटि 10चोटि भनौँ न, 10चोटि तपाईँलाई चाहिँ रिक्वेस्ट गर्छ र तपाईँको रेस्पोन्स हेरेर तपाईँले मलाई भोट दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुराको आकलन गरिसकेको छ उसले, पहिल्यै गरिसकेको छ।
पहिल्यै गरिसकेका छ।
कति भोट आउँछ भन्ने कुरा चाहिँ उसले सोसल साइट र एआई प्रयोग गरेर ती सबै प्रयोग गरेर चाहिँ यति भोट चाहिँ आउँछ, यति भोट ल्याउनलाई अझ मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले हरेक 15 दिनमा चाहिँ उसले क्यालकुलेसन गर्न सक्छ।
भनेको यो स्ट्राटेजिकल्ली ऊ नयाँ गयो, तर त्यसैलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि जेलेन्स्कीका उदाहरण दिन्छौँ,
हो हो हो
कहिले कता कताको उदाहरण दिन्छौँ, भनेको त्यो कन्डिसनमा जाने हो त यो नयाँ पुस्ता।
हो हो। अब तपाईँले एकदम ठिक भन्नुभयो। अब यो आयो भनेदेखि त जेलेन्स्की हुन्छ है भनेर चाहिँ भनेको छ। मलाई एउटा गजब के लागेको छ भने बालेनको चाहिँ मैले दुई तिनवटा स्ट्याटस मैले हेरिराखेको छु। बालेनको विरुद्धमा हर्क साम्पाङले चाहिँ बेसरी प्रचार गरी विरोध गरिरहँदा, ए बालन, ए हर्क मेरो कति विरोध गर्छौ, तर म खुसी छु तिम्रो प्रतिवाद म गर्दिनँ, किनभने बालेन प्रधानमन्त्री भन्ने कुरा म भन्दै हिँड्न त सबै ठाउँ सक्दिनँ, तिमीले यति धेरै प्रचार गरिदिइराखेका छौ, हेर्नुहोस् है। त्यसकारण विरोधीको विरोध, जसको विरोध गरिराख्या उसको विज्ञापन हुन्छ। यति कुरा किन नबुझ्या? मैले तपाईँको विरोध गरेँ भनेपछि त म त इन्टरभ्यू दिने मान्छे हो नि, लिने मान्छे होइन नि। मैले तपाईँको आलोचना कमेन्ट गरेँ भने ए ऊ इन्टरभ्यू लिने मान्छे भएको भए यसो किन भन्थ्यो र भने भन्छन् मान्छेले। पार्टीहरूका बिचमा एकअर्का विरुद्धमा चाहिँ विरोधी मान्छेले ए यो पुरानो पार्टीको मान्छे रहेछ है, नयाँ पार्टीलाई यसरी चाहिँ बदनाम गर्नलाई यसो गर्यो भन्छन्। त्यसकारण अर्काको विरोध त गर्ने नै होइन, अर्काको विरोधले त उसको विज्ञापन भइराखेको हुन्छ भन्ने कुरा किन नबुझ्या? यो अहिलेको चाहिँ मनोविज्ञान भनेको यो
भनेको जुन यो पोलिटिक्समा जुन डर र त्रास देखाइएको छ नयाँलाई पुरानाहरू मार्फत जसरी देखाइएको छ र नयाँले जसरी पुरानालाई डोमिनेट गर्न खोजिराखेका छन्, यो दुई बीचको अन्तर्द्वन्द्व जनतामा कस्तो खालको म्यासेज र कस्तो खालको प्रभाव पारेको देख्नुहुन्छ तपाईँ?
हो। हो हो हो। म यहाँ ठ्याक्कै यसमा म धेरै कन्फ्युजनै छैन। हिजोको जमानामा, मेरो जमानासम्म आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने हो। अहिले चाहिँ मैले पनि मेरो छोराछोरीको कुरा सुन्छु, मान्छु। कसैका त विदेशमा छन्, विदेशमा भएकाहरूले चाहिँ नि पैसा पठाइदिने बेलामा यसपटक भोट फल्नालाई है, पुरानोलाई होइन नि नयाँलाई भनेर उसले इन्जेक्ट गरे छ। अनि म घरमा राजनीति गरौँला, मेरो बच्चा बच्ची बाहिर छन् भने तिनले चाहिँ मलाई यसपटक होइन नि तपाईँले गरे राजनीति अब काम लाग्दैन भन्नेमा पुगेका छन्। भनेपछि यो अन्तर्द्वन्द्व बिल्कुल छ। दुईटा कित्तामा उभिएका मान्छे त भइ नै हाले, ठुलो मास चाहिँ बिचमा छ।
भनेको जुन पुरानाले जग बसालेका छन्, आफ्नो जोगाएर राखेका छन् र नयाँ पिँढी तपाईँले भन्नुभयो कि छरिएर रहेको छ, समाज दुई ध्रुवमा विभाजित छ होइन, नयाँ कि पुरानो भन्नेमा।
हो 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 हो।
अब पुरानो नयाँमा आउने सम्भावना छ कि नयाँ पुरानोमा जाने सम्भावना छ?
मेरो विचारमा नयाँ चाहिँ पुरानोमा आउने सम्भावना चाहिँ त्यो लगभग सेचुरेटेड भयो, सेचुरेटेड, नयाँ आउँदैन।
ए, सेचुरेटेड भइसक्यो।
नयाँले चाहिँ I hate politics भन्थ्यो, त्यसले चाहिँ अहिले जेनजी मुभमेन्टबाट आफ्नै पार्टी गठन गर्न थाल्यो है। त्यो एउटा त्यो हुने भयो। दोस्रो के हुने भयो भने पुरानाहरू जति छन् नि त्यो जमेको पोखरी बनिएको छ। ती मान्छेहरू पुरानाप्रति यति धेरै असन्तुष्टि छ नि, उनीहरू कुनै न कुनै बाध्यताले त्यो ठाउँमा बसिराखेका छन्। म जस्ता मान्छेहरू, मेरो पुरानो पृष्ठभूमि हो, मेरो आइडेन्टिटी हो, त्यहीँ बनेको छ। त्यसकारण म जस्ता मान्छेहरू चाहिँ नि फ्याट्ट बाहिर जान सक्दैनन्, त्यो बाध्यता छ। तर यति धेरै असन्तुष्टि छ नि, त्यो असन्तुष्टिलाई पुराना दलहरूले म्यानेज गर्न सकेका छैनन्।
लोकतान्त्रिक विधि, गोप्य मतदान।
हो, गोप्य मतदान। अब असन्तुष्टि व्यक्त गर्ने ठाउँ के भइदिन्छ भने हो यस्तै कुरा हुन्छ। कमसेकम यी टेस्टेड छैनन्, यी नयाँ हुन्, एकचोटि चाहिँ केही गर्लान्, हुटुटी देखाएका छन्, खटेका छन्, यति गरेका छन्, 17 चोटि चाहिँ घरमा आएका छन्, बोलाएका छन्, सोसल साइटबाट फेसबुकबाट भनेका छन्, ए यति विधि गरेका मान्छेलाई त के को नाइ भन्ने है भन्ने मनोविज्ञान चाहिँ यो बिचको जनमत छ नि, त्यो प्याक नभएको जनमत।
केही गर्लान्, हुटुटी देखाइराखेका छन्।
प्याक भएको जनमत त हरेक पार्टीका 6-7 लाख 6-7 लाख गरेर छन्, 25-30 लाख जति मान्छे चाहिँ ती इन्ट्याक्ट हुन्, ती मान्छे चाहिँ ती पुराना दलमा बाँडिन्छन्।
छन्।
बाँकी त 2 करोड झन्डै 1 करोड 90 लाख त मतदातै हुन् नि। 1 करोड 90 लाख मतदाता त कुनै पार्टीका सदस्य छैनन्, ती त स्वतन्त्र छन्। ती स्वतन्त्र मान्छेहरूले चाहिँ एकचोटि नयाँ भयो, नयाँलाई हेरौँ न त भनेर भन्छ भन्छ, किनभने नयाँलाई हेरौँ भन्ने
भनेको 82 को फागुन 21 त त्यसो भए त पुराना दलहरूको जुन तपाईँले अघि सिनारियो बताइराख्नु भएको थियो नि, भनेको लतारिँदै लतारिँदै अब समानुपातिकको प्रत्यक्षतर्फको यो सबै जुन छ नि, अहिले फेरि राष्ट्रिय सभा निर्वाचनको कुरा आइरहेको छ।
हो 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 हो
तिनवटा जो आफूलाई पुराना स्थापित दल भन्छन् यिनीहरू त मिलेको जस्तो, मिल्न खोजे जस्तो भनेको तपाईँले इन्ट्याक्ट 25-28 लाख जुन आफ्ना छन् त्यसका आधारमा चाहिँ हामी आफ्नो अस्तित्व जोगाउनु पर्छ भन्ने हो।
हो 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 ठिक हो
जनतासँग, जनता युवाहरूसँग चाहिँ त्यहाँबाट म ल्याउँछु, नयाँ प्राप्त गर्छु भन्ने चाहिँ छैन त्यसो भए।
भन्ने छैन। अझ राष्ट्रिय सभाको निर्वाचनमा त मतदाता भएका जति सबै दलसँग मिल्ने र भागशान्ति बाँड्ने भन्ने कुरा छ, किनभने जसरी नै जित्नुपर्छ, त्यहाँ त एजेन्डाको कुरा त रहेन। भनेपछि हाम्रो चाहिँ इन्ट्र्याक्ट गर्नुपर्छ भन्नेतिर लाग्दै गर्दाखेरि 25-30 लाख इन्ट्याक्ट हुन्छन्। त्योदेखि बाहेक अरू सबै चाहिँ कुनै पनि पार्टीका सदस्य नभएका मान्छे छन् 1 करोड 90 लाख मध्ये। ती बाँकी रहेका चाहिँ त्यो 1 करोड 50 लाख जति जनमत मतदाता त उनीहरू त फ्री छन्। उनीहरूको रोजाइ यदि पुरानाहरूले आकर्षण गर्न सकेनन् भने
सकेन भनेको अब यो 50-55 दिनमा के आकर्षण गर्ने?
हो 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 त्यसो हुँदा त विगत देखिराखेको छ।
विगत त देखिराखेको छ।
त्यस कारण हो यो च्यालेन्ज चाहिँ छ। त्यस कारण यो च्यालेन्जलाई यो साख बचाउनका निम्ति अघि मैले भने कङ्ग्रेस एमाले 70-70, नेकपालाई 40 दिने भने यो त हिसाबै आइसक्यो।
नेकपा पनि भन्नुहोस्।
यसो गरेर जाने भनेर भन्दा पनि फेरि यो नयाँ पङ्क्ति, यो हिजो अस्ति चाहिँ उ भएको यो पङ्क्ति चाहिँ उत्साहित छ, गजब हुन्छ। झन् पुराना पुराना एकातिर नयाँ एकातिर, पुरानो भर्सेस नयाँ भनेपछि त नयाँले जित्छ भन्ने ठाउँ पुगेको छ। त्यसकारण तपाईँले सङ्केत गर्न खोज्नुभएको फागुन 21 सम्मको चाहिँ चुनावी भिडन्त चाहिँ ठुलो भिडन्त हुनेवाला छ। यसले नयाँ दिशा दिनेवाला पनि छ। तर त्यो च्यालेन्ज, त्यसले फेरि त्यो नयाँ दिशा दिने सँगसँगै अपर्च्युनिटी मात्रै हुने च्यालेन्ज पनि खडा गर्छ। त्यो च्यालेन्ज सामना गर्ने ताकत र ल्याकत त्यसपछि राख्छै राख्दैन, चिन्ता त त्यहाँ पनि हो।
तपाईँले अघि सुरुको स्ट्याटस भन्नुभयो नि, भनेको भएन भएन भएन, अब भयो त, जनताले म्यान्डेट दिए त, त्यसपछि व्यवस्थापनको कुरा आउँछ होइन?
हो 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 एक्ज्याक्टली कुरा आयो।
चाहे
हो, हाम्रो फेरि समस्या के छ भने आन्दोलनमा हामी सबै च्याम्पियन, तर आन्दोलनका उपलब्धि व्यवस्थापन गर्नमा हामी सबै फेल, इन्क्लुडिङ जेनजी। त्यत्रो 27 घन्टामा यत्रो गर्न सक्ने जेनजी, एकछिनलाई जेनजीले नै सबै गरे भनेर मान्ने हो भने जेनजीले त सबै म्यानेज गरेर जान सक्नु पर्थ्यो नि। म्यानेजमेन्टमा त झन् पुराना दलभन्दा झन् फेल देखियो। त्यस कारण यो टोटल हाम्रो समाजको क्यारेक्टर हो। त्यो फेरि मैले भनेको चाहिँ यो अवसर चाहिँ आएको छ चुनावको, तर त्यसले दिएको म्यान्डेटलाई व्यवस्थापन गर्ने, डेलिभरी गर्ने त्यो ल्याकत र ताकत राख्छन् राख्दैनन्। फेरि तुरुन्तै फेरि नेपाली जनताको चाहिँ मेमोरी असाध्यै छोटो छ, तुरुन्तै फेरि भइहाल्छ।
डिलिट भइहाल्छ फेरि।
तिमीलाई चाहिँ यसै गरौँला भने दिएको हो, हामीले त भयङ्कर के के न पाउँछौँ भनेर पो तिमीलाई दिएको भनिहाल्छ। यो च्यालेन्ज छ, यो च्यालेन्जका बिचबाट हामीले म्यानेज गर्न सक्छौँ।
अब त्यसो भए मलाई बताउनुहोस्, फागुन 21 गते निर्वाचन हुन्छ नै भन्नुभयो, रियालिटी र लिगालिटीलाई आधारमा पनि अदालतले त्यो निर्णय नगर्ला र हामी जुन आशामा बसेका छौँ त्यो आशामा नबसेर खुरुक्क जनताकोमा जाँदाखेरि भयो।
हो हो
अब मलाई बताउनुहोस् त, यी पुराना भन्ने आफूलाई र स्थापित भन्ने आफूलाई र नयाँ भन्ने आफूलाई यिनीहरूले जनतासँग के भनेर जालान्?
हो, यो चाहिँ बडा चुनौतीको कुरा छ। अब पुराना र स्थापितहरूले पनि होइन नयाँ नयाँ एजेन्डा त लिएर जानुपर्छ, किनभने अब जनता धेरै नयाँ आइसके भन्ने त लागेकै छ, हेक्का त भएकै छ। तर पुरानाहरूको चाहिँ एउटा स्थापित भाष्य के बनिएको छ भने भन्ने हुन् गर्ने होइनन् भन्ने भएको छ। किन हो जनतामा?
जनतामा होइन?
किनभने घोषणापत्र त भर्खरै समाजवाद आउने घोषणापत्र लेखिया छ नि त। निर्वाचनका बखत हरेक पटक घोषणापत्र लेख्दा म हरेक पटक संलग्न हुने मान्छे पनि हो, हरेक पटक समाजवाद आउँछ चुनावको घोषणापत्रमा। तर त्यो घोषणापत्र चुनाव जितेको भोलिपल्टदेखि कुनै मन्त्रीले, सांसदले न संसदको बिजनेसको विषय बनाउँछ न मन्त्रीको क्याबिनेटको विषय बनाउँछ, यस्तो भएको छ। त्यस कारण यो कुरा भन्नाले जनताले के भन्छन् भने ए तिम्रा त धेरैचोटि सुनिसक्यौँ, अब फेरि चाहिँ हामीलाई नभन भन्ने छ। नयाँ ढङ्गले र नयाँ योजनाका साथ लिएर जान सकेनन् भने यो च्यालेन्ज छ नयाँ पुरानाका निम्ति। नयाँका निम्ति चाहिँ विश्वसनीय एजेन्डा प्रस्तुत गर्नुपर्छ। यस्तै एजेन्डा त पुरानाले पनि भनेका थिए नि, त्यसकारण तिमीहरू पनि त्यस्तै एजेन्डा लिएर आयो, त्यही तरिकाले आयो भनेर भन्ने च्यालेन्ज फेरि नयाँलाई पनि छ, किनभने त्यो देखिँदैछ। त्यसो जनता भनेको फेरि यो एकदम आइसोलेसनमा छैनन्, जनताले क्वेसन चाहिँ गर्छन् नयाँलाई पनि, तिम्रो प्लान के हो, भिजन के हो, विचार के हो, तिमीले गर्ने चाहिँ प्रोजेक्सन के हो भनेर सोध्छ। त्यो जवाफ पनि नयाँहरूले चाहिँ धेरै तयारी गरेको म पाउँदिनँ, उनीहरू पनि फ्लप हुने। पुरानाहरूले तिमीहरूले त धेरैचोटि भनिसक्यौ, तिमीहरूको कुरा चाहिँ हामीले सुन्नु छैन, किनभने तिमीहरूले भन्ने हौ गर्ने होइनौ भन्ने भाष्य बनाएको छ। त्यसमा यो दुइटै चुनौतीका बिचबाट अब नयाँ ठाउँबाट पुरानाले पनि नयाँ एजेन्डा नयाँ तरिकाले, नयाँले पनि चाहिँ नयाँ एजेन्डा तर विश्वसनीय तरिकाले, यो दुईटा कुरा चाहिँ प्रस्तुत गर्न जरुरी छ।
त्यसो भए तपाईँले जुन भागभन्डा भइसक्यो भन्नुभएको छ नि, भनेको यी दलहरू, स्थापित दलहरू छुट्टा छुट्टै प्रतिस्पर्धामा जालान् या उनीहरू साँच्चीकै सहकार्यमा अगाडि बढ्लान्?
मेरो विचारमा छुट्टा छुट्टै जाँदैनन्। हेर्नुहोस् है, प्रिन्सिपल्ली छुट्टा छुट्टै जान्छन्।
भनेको यी तीन दलै जाँदैनन्?
राष्ट्रिय राजनीतिको हिसाबले तीन दल चाहिँ छुट्टा छुट्टै लड्छन् यसो कलेबरमा हेर्दाखेरि, तर जित्नुपर्छ नि चुनाव त जित्नको लागि लड्ने हो भनेपछि आफ्नो ठाउँमा यी सबैले उम्मेदवारहरूलाई छोडिदिन्छन् र पार्टीले हस्तक्षेप पनि गर्छ।
चुनाव त जित्नु पर्यो नि।
हस्तक्षेप गरेर यहाँ चाहिँ तिमी चाहिँ लड्दाखेरि चाहिँ हामीले हारिने भयो, तिमीले फल्नालाई सपोर्ट गरिदियो, तिमीले फल्नालाई सपोर्ट गरे बापत फलाना ठाउँमा म जित्ने भएँ नि। केपी ओलीजी पोलियो निर्वाचन क्षेत्र भनिरहनु भएको छ, हरेक पटक राप्रपा लिङदेनलाई नछोडिकन, उहाँको सहयोग नलिकन, कमल थापासम्मलाई पनि सूर्य चिन्ह नदिइकन उहाँको निर्वाचन क्षेत्र, उहाँको विजय त कहिल्यै सुनिश्चित भयो होइन नि। यति कुरा त दुनियाँले बुझेकै छ नि। भनेपछि यो परिस्थिति आफै हार्नका निम्ति, आफै पनि जित्नका निम्ति यो खालको तालमेल
भनेको प्रचण्डजीको पनि त्यही हालत छ।
अब सबैको नाम लिएर नै परेन। त्यसकारण यो मनोविज्ञानले हार्न त हुँदै हुँदैन, चुनाव हार्न हुँदैन, त्यो पनि शीर्ष नेताहरू त हार्नै हुँदैन, अरू त हार्ने त अरू हार्दिए हुन्छ नि त भन्ने भएपछि कुनै न कुनै किसिमको तालमेलको मैले सम्भावना देखिराखेको छु। अब औपचारिक हिसाबले तिनवटा पार्टी गठबन्धन गरेर उम्मेदवारै चाहिँ साझा उम्मेदवार बनाउने त केन्द्रबाट अब धेरै समय मैले देखिराखेको छैन, धेरै धेरै समय पाउँदैनन् होला। तर निर्वाचनका बेला मत हाल्ने दिनसम्ममा धेरै ठाउँमा तालमेल हुने खतरा छ।
नयाँ अनुहार कि पुरानो अनुहार फेरि संसदमा?
अब दुईटा कुरा देखियो। समानुपातिकको हकमा नेपाली कम्युनिस्ट पार्टीले 63 सालदेखि चाहिँ दोहोरिएका मान्छे कसैलाई पनि उम्मेदवार नबनाउने भन्यो, भन्दै गर्दाखेरि सबै नयाँ अनुहार आए। तर त्यही फर्मुला प्रत्यक्षको हकमा पनि हो त? त्यो त होइन। फेरि प्रत्यक्षको हकमा त पुरै उनी पुरानो अनुहार आउने हो, पुरानो अनुहार, जित्न सक्ने अनुहार, पैसा खर्च गर्न सक्ने अनुहार, तिनै मान्छे आउने हो भन्दाखेरि हाबी फेरि डोमिनेसन तिनकै हुन्छ, 60% त तिनै हुन्छन्। भनेपछि संसदमा पुराना दलहरूबाट नयाँ अनुहारको कल्पना मैले कम देखिराखेको छु। अर्को कुरा चाहिँ समानुपातिकमा चाहिँ 110मा मारामार छ, 110 मान्छेले पठाएको छ, मानिलियो सबै सिट मेरै पार्टीले जित्छ कि भने जस्तो गरी ती पार्टीहरूले सिफारिस गर्ने भनेको 10 देखि 20 सिटसम्म हो,
सकियो।
10 देखि 20 सिटसम्म हो, त्योभन्दा बढी होइन। 10 देखि 20 सिटभित्रमा प्रायोरिटीमा को परेको छ उसले पाउने हो। अझ त्यो पनि हो, अझ त्योभन्दा अगाडि प्रत्यक्षमा कसैले महिलालाई उम्मेदवार दिनेवाला छैन, कोही महिला अपवाद बाहेक जितेर आउनेवाला छैन। भनेपछि त्यो 1/3 महिला त समानुपातिक लिस्टबाट बुझाउनुपर्छ। 1 नम्बर पुरुष समानुपातिकको 1 नम्बरमा परेको पुरुषको पनि त्यहाँ संसद छिर्ने ग्यारेन्टी छैन
त्यस्तो अवस्था छ है।
हो। भनेपछि नयाँ अनुहार तपाईँले चाहिँ संसदमा अपेक्षा, तपाईँले मैले अपेक्षा गरेर के गर्ने? यो मेकानिजमले नयाँ अनुहार चाहिँ त्यहाँभित्र पठाउँदैन।
त्यसो भए अब यो सबै चिज जति पनि गरियो नि सर, अब मलाई दुईटा दुईटा प्रश्न मात्रै गर्न दिनु। यही परिवेशमा पुरानो भइसक्यो सर्वपक्षीय सरकारको कल्पना नगरौँ, यही परिवेशमा संसद पुनर्स्थापनाको कुरा नगरौँ, परिवेश निर्वाचनको कुरा छ।
त्यो पछाडि परिसक्यो, पछाडि परिसक्यो।
अब निर्वाचनको सिनारियो तपाईँ लगभग लगभग बताइराख्नु भएको छ। अहिलेको जुन जनताको अपेक्षा आशा, मैले अघि भने कि के लिएर जान्छन्, घोषणापत्र के लिएर जान्छन्, खुट्टी त हेरिसकिएको छ, नयाँ त्यसै जुर्मुराइराखेका छन्, पुरानालाई नै सत्तो सराप गरिराखेका छन्। अब भनेपछि यो सबै कुराको मिश्रण हात त जनताकोमा छ, ब्यालेटमा छ।
गरिराखेका छन्। ब्यालेटमा छ।
अब त्यो ब्यालेटलाई आम जनता जुन मतदाता छन् उनीहरूले मूल्याङ्कन गर्ने आधार र मूल्याङ्कन गर्नको लागि उनीहरूले बुझ्नुपर्ने कुरा के छ?
सबभन्दा पहिलो बुझ्नुपर्ने कुरा चाहिँ कसले आफ्नो कुरा भन्छ, अर्काको आलोचना छोडेर आफ्नो कुरा भन्छ एक। दोस्रो चाहिँ विश्वास गर्ने, कार्यान्वयन गर्न सकिने कुरा, सानो कुरा गर्छ तर कार्यान्वयन गर्न सकिने कुरा गर्छ दुई। तेस्रो चाहिँ जसको जीवनशैली, जसको पार्टी शैली पारदर्शी छ, यसलाई त विश्वास गर्न सकिन्छ, छ्याङ्ग छ, त्यो भित्री हिडेन कुरा छैन भन्ने तेस्रो कुरा। चौथो कुरा चाहिँ यो उम्मेदवार वा यो मान्छे परिचालित होइन, यो साँच्चै आफ्नै निम्ति गर्छ भन्ने कुरा चाहिँ उसलाई विश्वास हुन्छ। यति चारवटा कुरा खोजेका छन् जनताले, मतदाताले। यति चारवटा कुरामा चाहिँ भर पर्न थाल्यो भने त्यसले मत ल्याउँछ, मतपेटिकामा मत ल्याउँछ। होइन भने हरेक मान्छेलाई चाहिँ के बनाइदिएको छ भने एकले अर्कालाई आलोचना गरेर नाङ्गै बनाइदिएको छ। नयाँहरू पनि आलोचनाबाट मुक्त छैनन्, उनको पनि आलोचना छैनन्, नयाँले पनि अरूकै आलोचना गर्ने, पुरानालाई गाली गरेर ठुलो भइन्छ भन्ने चाहिँ भाष्य आदत उनीहरूको पनि सरिसक्यो।
मुक्त छैनन्, पुराना त छैनन् छैनन् नै।
त्यसकारण जनताले चाहिँ के भन्छन् भने अर्काको आलोचना गर्यो भने तिम्रो त कुरै रहन्छ नि, तिम्रो कुरा भन्नु बाँकी भए पो तिम्रो कुरा भन्थ्यो, खालि आलोचना गर्ने रहेछौ, तिमीलाई किन पत्याउने भनेर जनताले भन्छ।
त्यसो भए समाजको बुझाइमा अहिले पछिल्लो समय सत्यता देख्नुहुन्छ?
समाजको बुझाइ भनेको एक डल्लै चाहिँ हुँदैन फेरि, तर मेजोरिटीमा चाहिँ समाजको अधिकांश समाजले चाहिँ त्यसले विवेक प्रयोग गर्छ, विवेक प्रयोग गर्छ। त्यो चाहिँ अनड्यु इन्फ्लुएन्समा परेन भने, अनुचित प्रभावमा परेन भने उसले चाहिँ विवेक प्रयोग गर्छ। तर यहाँ खतरा के छ भने अनुचित प्रभाव, दबाब र प्रदूषणमा पर्ने खतरा पनि त्यत्तिकै छ। हरेक उम्मेदवारले, हरेक पोलिटिकल पार्टीहरूले चेक गर्नुपर्ने कुरा के छ भने यो कतै चाहिँ अनुचित प्रभावमा परेको त छैन, परेको रहेछ भने त्यसलाई कसरी करेक्सन गर्ने भन्ने कुरा पनि उसले ख्याल गर्नुपर्छ।
ओके, भनेको मेन हात भनेको चाहिँ मतदातामा छ।
मतदातामा
अब जे होला होला, अब निर्वाचनमा त होमियो देश, यसरी भनौँ कि निर्वाचनमा होमियो देश, चाहे तलमाथि जे गर्न तिगडम गर्न खोजे पनि निर्वाचनतर्फ लम्किसक्यो देश।
होमियो सक्यो हो।
अब मलाई बताउनुहोस्, संसदको कुरा गर्नुभयो, पुराना अनुहार हुन्छन्, नयाँ अनुहार पुराना दलका देखिँदैनन्, नयाँ दलहरू आउँदैछन्, मान्छेहरूले चर्चा गर्न थालेका छन्, नयाँ उदाउने शक्ति पहिलो भएर आउँछ र यी पुराना शक्तिहरू तलतिर झर्छन्। तपाईँले यत्रो 64 देखिको तपाईँको अनुभव छ, माओवादीदेखि नेकपासम्म आउँदाखेरिको, संविधान लेख्दाखेरिको, निर्वाचनको सबै अनुभव छ। अहिलेको 82 फागुन 21 को निर्वाचनले कुन दल पहिलो र कुन दल 5 नम्बरमा पर्छ सर?
अब मेरो विचारमा यो मैले अलि पहिलादेखि आकलन गर्न खोजेको थिएँ, छलफल पनि गरेको थिएँ केही चाहिँ लाइक माइन्डेड मान्छेहरूसँग। अहिले नै त्यो सिन क्लियर भएको छैन, थाहा छैन, अहिले सिन क्लियर भएको छैन।
अहिले सिन क्लियर छैन।
सबैका दाबी आफ्ना आफ्ना छन्, अनुमान पनि आफ्ना आफ्ना छन्। फेरि हाम्रो मतदाताहरूको मनोविज्ञान कस्तो छ भने चुनावभन्दा ठिक्क 2-3 दिन, एक हप्ता अगाडिसम्म मात्रै सिन क्लियर हुन्छ। यो कुरा मेरो अनुभवले पनि किन भनिराखेको छु भने 64को निर्वाचनका बखत एक हप्ता अगाडि मात्रै माओवादीले जित्छ अब भन्ने भएको होइन। भनेपछि हरेक निर्वाचनमा मतदाताले चाहिँ आफ्नो माइन्डसेट बनाउने कुरा चाहिँ त्यो एक हप्ताभित्र गर्छन्। त्यसकारण चाहिँ अहिले नै 1 2 3 4 5 भनेर भन्न सकिने अवस्था छैन। तर मैले देखेको परिस्थिति के हो भने, मैले देखेको परिस्थिति यही परिस्थिति निरन्तर गयो भने तलमाथि होला, हाराहारीमा होलान्। पुराना दलहरूले आफ्नो विगत वर्चस्व बचाउनमा हम्मे हम्मे, उनीहरूको घट्छ नै, उनीहरूको घट्ने सिट चाहिँ थपिने नयाँमा हो। उनीहरूको कति घट्छ र कति थपिन्छ भन्ने कुराले चाहिँ त्यो क्रम तलमाथि पर्ला। तर यति अहिले भन्न सक्छु, पुरानाहरूको सङ्ख्या घट्छ, नयाँको सङ्ख्या बढ्छ, कति थपिन्छ त्यसको आधारमा यिनीहरूको क्रम सङ्ख्या निर्धारण हुनेछ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण समयमा मेरा कुरा राख्ने अवसर दिनुभयो।
उहाँ हुनुहुन्थ्यो संविधानविद, पेसाले वरिष्ठ अधिवक्ता डाक्टर खिमलाल देवकोटा। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।